15 दिनको टाइम दिएका छौँ।
त्यो बेलामा तत्कालीन प्रधानमन्त्री अनि गृहमन्त्री, त्यस पछाडि सिडिओ अनि लगायत पुलिसहरू होइन, पुलिस प्रशासनका प्रमुख, उहाँहरूलाई त हामीले त छोड छैन नि त।
आज नि माइती घरमा हाम्रो साथीहरू, इभन हाम्रो संस्थाको जेनजी घाइते संस्थाको साथीहरू पनि आउँदै गर्दाखेरि तिमीहरू आयो भने खबरदार, हाम्रो सरकारलाई छुने होइन, हाम्रो सरकारलाई हामीले टाइम दिएका छौँ, 15 दिनको टाइम दिएका छौँ। 15 दिनको टाइममा हाम्रो सरकारले हामीलाई महेश बस्नेत अथवा पार्टीको खिलाफ लडाएको थियौँ भने अब उनीहरूले नै माग हाम्रो पुरा गर्छन् भन्ने त हामीले कसरी विश्वास गर्ने? हामी नै सक्षम छौँ नि, हामी बनाउँछौँ सरकार, हामी यही सरकारलाई दबाब दिएर अगाडि बढ्छौँ नि। खै त घाइतेहरू अझै पनि रुन परिरहेछ, मर्न परिरहेछ। ज्ञापन पत्र 2 महिनाभन्दा अगाडि बुझाएको अहिलेसम्म सुनाइ भएन। 15 दिन होइन क्या, एक्चुअली हामीले बुझाएको भनेको त घाइते भएको 9 दिन पछाडि, 9 दिन बेडदेखि उठेदेखि बुझाएको क्या हामीले,
यो हामीले चाहिँ यो माग पुरा गरिदिनको लागि तपाईँलाई 15 दिनको चाहिँ अल्टिमेट टाइम दिएका छौँ र यदि हाम्रो चाहिँ यो 15 दिनमा 2 हप्तामा यो माग पुरा भएन भने हामीसँग अब अरू विकल्पहरू।
विकल्प हुँदैन। र अब आजैदेखि हामी 15 दिनको टाइम दिएका छौँ। आजको गतेबाट नै, 5 गतेबाट नै हामी धरना बसेर हुन्छ कि के गरेर हुन्छ, माइती घरमा त डेफिनेटली हाम्रो घाइतेको हुन्छ नि ब्यानर राखेर हामीलाई धरना दिएर पुरै हुन्छ नि यो पुस गर्ने भनौँ न, एक तरिकाले विरोध गरे जस्तो देख्छ होला होइन।
एउटा हड्डी खान पल्केको कुकुर अगाडि अगाडि हड्डी ढुक्दै आउँछ नि, त्यो देखिएको मात्रै हो होइन। तर भोलिको दिनमा उसलाई थाहा हुनुपर्छ कि त्यो अब त्यो हड्डी पनि छैन, मासु पनि छैन।
हामीलाई गोली हान्ने मान्छेहरूलाई त हामीले त हाम्रो त्यो मागलाई त हामीले त अझै पनि बिर्सेको छैन नि त होइन।
एमालेको, अब एमालेको विरुद्धै लडेका थियौँ भने अब अहिले आएर एमालेलाई नै सहयोग गरेर अगाडि जाने कुरा त हुँदै हुँदैन होइन, त्यो त अवसरवादीहरूको कुरा हो।
एउटा मात्रै प्रश्न गरेँ ल, सुन्नु न, आज
जेनजीको सरकार नालायक भयो भने त डेफिनेटली केही सोच्नुपर्छ, त्यसको लागि शान्तिपूर्ण आन्दोलन गर्न पनि
2 गते चाहिँ हामी यही प्रधानमन्त्री कार्यालयको भित्र चाहिँ वेटिङ रुममा रातभरि हामीले चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीलाई वेटिङ गरेर भोलिपल्ट हामीले गृहमन्त्रीको ढोक पाएका हौँ। त्यसपछि 2 गते चाहिँ त्यो भइसकेपछि 3 गते हामीले गृहमन्त्रीज्यूसँग भेट्यौँ।
एउटा त्यो त सोच्नु पर्यो। घाइतेको संस्था भएपछि घाइतेलाई सोच्नुपर्छ, घाइतेलाई कसरी निकास दिने सोच्नुपर्छ। ज्ञापन पत्र 2 महिनाभन्दा अगाडि बुझाएको अहिलेसम्म सुनाइ भएन। अब यो 5 बुँदे माग हामीले 1 महिनाभन्दा अगाडि बुझाएको अहिलेसम्म सुनवाई भएन होइन हाम्रो अन्तरिम सरकारबाट। भने तपाईँहरू भन्नुहुन्छ 15 दिन त थोरै टाइम भएन र, 15 दिन होइन क्या, एक्चुअली हामीले बुझाएको भनेको त घाइते भएको 9 दिन पछाडि, 9 दिन बेडदेखि उठेदेखि बुझाएको क्या हामीले, कसरी हुन सक्दैन? तपाईँहरूले त्यो कुरामा चाहिँ पत्रकारहरूले हस्पिटल हुँदादेखि नै हाम्रो साथीहरू बल्ल बल्ल उठेर आउँदै हुनुहुन्छ, साथी अहिले पनि उसमा हुनुहुन्छ। अब तपाईँहरूले त्यो हुन्छ नि पत्रकारहरूले पनि अब सरकारलाई पनि सपोर्ट त गर्नुपर्छ, डेफिनेटली हामीले सपोर्ट गर्ने भनेर 15 दिनको 2 हप्ताभन्दा मोर देन 2 विक्स भनेको त हो नि त। तर यो कुरामा अब माइती घरको कुरा आयो र आजको कुरा आयो, पार्टीहरूले गरिरहेको हुन्छ नि यो मोमेन्टको कुरा आयो। मोमेन्टको कुरालाई चाहिँ माइती घरमा बस्नुको भनेको चाहिँ सरकारलाई दबाब दिएको होइन क्या, हुन्छ नि सरकारलाई सपोर्ट गरे हामीले हुन्छ नि, एमालेको होस् त्यो काङ्ग्रेसको होस् जोसुकैले मोमेन्ट गरिरहेछ नि, जुलुस निकालिरहेछ नि। आज नि माइती घरमा हाम्रो साथीहरू, इभन हाम्रो संस्थाको जेनजी घाइते संस्थाको साथीहरू पनि आउँदै गर्दाखेरि तिमीहरू आयो भने खबरदार, हाम्रो सरकारलाई छुने होइन, हाम्रो सरकारलाई हामीले टाइम दिएका छौँ, 15 दिनको टाइम दिएका छौँ। 15 दिनको टाइममा हाम्रो सरकारले हामीलाई हाम्रो माग पुरा गर्छन् भने हुन्छ नि ठिक छ, नभए फेरि त्यस पछाडि what after के हाम्रो अल्टिमेटम टाइम पछि के भन्नुभयो नि, अल्टिमेटम टाइम पछि डेफिनेटली हाम्रो सरकार लायक भएन, जेनजीको सरकार नालायक भयो भने त डेफिनेटली केही सोच्नुपर्छ। त्यसको लागि शान्तिपूर्ण आन्दोलन गर्न पनि हामी पछाडि पर्दैनौँ होइन। त्यसको लागि कसरी हुन्छ, हाम्रो सिस्टम राम्रो हुनु पर्यो। अब यत्तिकै छोड्ने, घाइते अब वैधानिकता दिएन, हाम्रो वैधानिकताको माग छ, वैधानिकता दिएन भने त भोलिको दिन त अब जो आए पनि हामी त आतङ्ककारी भयौँ, आतङ्ककारी भइसकेपछि त हामीलाई त जेल खाद्यो, कुनै देश जान पाएन हुन्छ नि। त्योबाट बच्नलाई मात्रै होइन, त्यो पनि एउटा त्यो त सोच्नु पर्यो। घाइतेको संस्था भएपछि घाइतेलाई सोच्नुपर्छ, घाइतेलाई कसरी निकास दिने सोच्नुपर्छ। तर त्यो मात्रै नभएर हामी चाहिँ पुरै देशको सुशासनको लागि लडेका थियौँ भने अहिले पनि सुशासनको लागि लडिरहेछौँ र देशको लागि पनि भोलि हामी लड्नेछौँ। त्यसको लागि नयाँ सिस्टम बसाउनु परोस् कि नयाँ सरकार ल्याएर गर्नु परोस् कि अथवा हामी नै सरकारमा गएर काम गर्नुपर्छ। तर हाम्रो घाइते साथीहरूलाई यत्तिकै छोडिदिनौँ र देशको विकासको लागि र देशको निकासको लागि यत्तिकै छोडिदिनौँ भन्न चाहन्छु। र अब आजैदेखि हामी 15 दिनको टाइम दिएका छौँ। आजको गतेबाट नै, 5 गतेबाट नै हामी धरना बसेर हुन्छ कि के गरेर हुन्छ, माइती घरमा त डेफिनेटली हाम्रो घाइतेको हुन्छ नि ब्यानर राखेर हामीलाई धरना दिएर पुरै हुन्छ नि यो पुस गर्ने भनौँ न, एक तरिकाले विरोध गरे जस्तो देख्छ होला होइन, तर त्यसलाई पुस गर्नलाई हामीले यहाँदेखि अझै पनि हजुरहरूलाई दबाब ढालिरहेको छौँ है, 15 दिन नबिर्सिनु होला है भनेर यहीँ ढाल आउँछौँ पनि। र घाइतेहरू सिंहदरबारतिर गएर हुन्छ कि मेनली अब संसद भवनमा गएर हुन्छ कि अथवा माइती घर, नर्मल त माइती घरलाई दिएको छ नि सरकारले, माइती घरमा बसेर हामी दबाब ढाल्छौँ र 15 दिनको अल्टिमेटम टाइमसम्म पनि गर्दैनौँ भने हामी त्यस पछाडि अझै विकल्पमा निस्केर अझै स्ट्रङ भएर अगाडि बढ्छौँ।
हामी चाहिँ हाम्रो घाइते जेनजी नेपाल संस्थाको अध्यक्ष म विजेश तामाङ, हाम्रो 2400 घाइतेहरूको आधिकारिक रूपमा चाहिँ एउटा संस्था दर्ता गरेको छ। हामीले चाहिँ आज हाम्रो मागलाई चाहिँ सच्याएर हामीले माग ज्ञापन पत्र अनि त्यस पछाडि मागहरू मिति 2082 7 महिना 3 गते गृहमन्त्रीज्यू तथा मिति 2082 7 महिना 4 गते सम्माननीय प्रधानमन्त्री एवं तत्कालीन मन्त्री परिषदसँग भेटघाट गरेर सो मागपत्रबारे विस्तृत छलफल गरेका थियौँ। आज चाहिँ हामीले सच्याएर ल्याएको मागपत्र चाहिँ उहाँहरूलाई पेस गरेका छौँ।
हामीले आज सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो हाम्रो दोस्रो भेट हो है। योभन्दा अगाडि पनि हामीले 3 र 4 गते, 2 गते चाहिँ हामी यही प्रधानमन्त्री कार्यालयको भित्र चाहिँ वेटिङ रुममा रातभरि हामीले चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीलाई वेटिङ गरेर भोलिपल्ट हामीले गृहमन्त्रीको ढोक पाएका हौँ। त्यसपछि 2 गते चाहिँ त्यो भइसकेपछि 3 गते हामीले गृहमन्त्रीज्यूसँग भेट्यौँ र 4 गते हामीले सम्माननीय प्रधानमन्त्रीज्यूसँग बालुवाटारमै उहाँको निवासमा गएर भेटेका थियौँ र त्यहाँ चाहिँ हामीले 5 बुँदे माग लिएर गएका थियौँ र उहाँहरूले आधिकारिकताको कुरा पनि त्यतिखेर चाहिँ इन्डिभिजुअली दर्शाउनु भएको हुनाले हामी चाहिँ ल ठिक छ नि त आधिकारिक रूपमै आउँ भनेर हामीले विगत एक महिनादेखि यो आधिकारिक रूपमा चाहिँ यो घाइतेहरूको एउटा विधानै तयार पारेर जिल्ला प्रशासन कार्यालयमा दर्ता नम्बर 56 हाम्रो चाहिँ दर्ता गरेको सर्टिफिकेट लिएर हामी चाहिँ आधिकारिक रूपमा आज औपचारिक रूपमा आधिकारिक रूपमा चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले हाम्रा मागपत्र चाहिँ बुझाउन यहाँ आएका थियौँ र हामीले आज छवटा माग चाहिँ राखेका छौँ होइन।
पढेर सुनाइदिनु न माग।
छवटा मागमा म चाहिँ बुलेट माग मात्रै पढेर सुनाउन चाहेँ है त।
हुन्छ।
हाम्रो चाहिँ छवटा मागमा एउटा के थियो भने हामीले जेनजी आन्दोलनका संरक्षण र पीडितलाई न्याय र पुनर्स्थापना दिनु पर्यो भन्ने छ। दोस्रो माग चाहिँ हाम्रो भदौ 23 र 24 गते गोली प्रहारको तत्काल न्यायिक कारवाही हुनु पर्यो भन्ने छ। तेस्रो मागमा हामी शहीद परिवार र घाइतेको व्यवस्थापनका लागि तुरुन्त परिषदको गठन गरियोस् भन्ने छ। त्यस शिक्षा स्वास्थ्य अब ती सबै कुरा त्यसमा परिहाल्यो। अनि चौथो मागमा चाहिँ हाम्रो भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र सम्पत्ति छानबिन भन्ने छ। र पाँचौँ नम्बरमा हाम्रो संवैधानिक अङ्ग स्वच्छ नियुक्ति र विदेशी हस्तक्षेप रोक भन्ने छ। र छैटौँ मागमा हामीले जेनजी आन्दोलनका शहीद र घाइतेले अघि सारेका उद्देश्य र लक्ष्यहरू के के थिए र के उद्देश्य र लक्ष्यले गर्दाखेरिमा घाइते जेनजीहरू चाहिँ सडकमा आएका थिए र त्यो लक्ष्य र त्यो उद्देश्य अनुरूप अहिलेको सरकार चल्नु पर्यो र अहिलेको सरकारले ती लक्ष्य र उद्देश्यलाई नबिर्सेर आफ्नो जिम्मेवारीलाई कार्यान्वयनमा चाहिँ व्यवहारमा उतार्नु पर्यो भनेर चाहिँ हामीले छवटा माग चाहिँ त्यहाँ प्रस्तुत गरेका थियौँ।
अनि के भन्नुभयो प्रधानमन्त्रीजीले, के भन्नुभयो?
सच्याएर दिएको माग है यो। पहिला चाहिँ
प्रधानमन्त्रीले के भन्नु,
प्रधानमन्त्रीज्यूले चाहिँ अब यो हाम्रो छवटा मागमा उहाँले सुन्नुभयो र यो तपाईँहरूलाई चाहिँ आधिकारिक रूपमा आउनुभयो त्यसको लागि धन्यवाद भन्नुभएको छ।
हामीले यो मागलाई अल्टिमेट टाइम पनि दिएर प्रस्तुत गरेको।
कति
कहिले कति दिन भयो
यो हामीले चाहिँ यो माग पुरा गरिदिनको लागि तपाईँले 15 दिनको चाहिँ अल्टिमेट टाइम दिएका छौँ र यदि हाम्रो चाहिँ यो 15 दिनमा 2 हप्तामा यो माग पुरा भएन भने हामीसँग अब अरू
समय दिनु?
विकल्प हुँदैन।
विकल्पहरू चाहिँ
अनि सुन्नुहोस् न, देश अप्ठ्यारोमा छ होइन,
त्यो भनेको के विकल्प?
तपाईँलाई त्यो पछाडि थाहा हुन्छ।
त्यो 15 दिन पछाडि चाहिँ हामी फेरि
सुन्नुहोस् न, देश यो अप्ठ्यारोमा छ, निर्वाचनको तयारी गर्नुपर्ने छ, 15 दिन भयो, को साटो एक महिना हुन सक्छ, सरकारले एउटा तयारी पनि गर्नुपर्ने होला, त्यसमा तपाईँहरूले केही विचार गर्नु भएन? विचार विमर्श।
यसमा चाहिँ के हुन्छ भने कुनै मागहरू हामीले जस्तै राखेको यो वैधानिकता जारी गरे होइन, हामीलाई जेनजीहरूलाई चाहिँ सुरक्षा दिनुपर्ने योहरू मागहरू चाहिँ सर्ट टर्ममा हुने चिज मागहरू हो। हामीले लगायत विभिन्न समूहहरूले दिएका, जेनजी समूहहरूले दिएका छन् यो पहिलो माग। अब कुनै चाहिँ लङ टर्म मागहरू छन् होइन। अब त्यो सँगसँगै हामीलाई गोली हान्ने मान्छेहरूलाई त हामीले त हाम्रो त्यो मागलाई त हामीले त अझै पनि बिर्सेको छैन नि त होइन। त्यो बेलामा तत्कालीन प्रधानमन्त्री अनि गृहमन्त्री, त्यस पछाडि सिडिओ अनि लगायत पुलिसहरू होइन, पुलिस प्रशासनका प्रमुख उहाँहरूलाई त हामीले त छोड छैन नि त। कुनै हुने चिज सर्ट टर्ममा पारित गर्ने मागहरूलाई पारित, अनि लङ टर्ममा गर्नेहरूलाई लङ टर्म। हामी यो सरकारलाई चाहिँ साथ सपोर्ट गर्ने हिसाबले हिँडेका छौँ। जस्तै अब आज पनि हाम्रो माइती घरमा घाइते साथीहरू हाम्रै संस्थागत भएका मेम्बरहरू उहाँहरू पनि त्यहाँ बसेर सरकारलाई सपोर्ट नै गरेको हो नि। हामीले सुन्न आएको थियौँ हिजोको दिनमा कुनै दलको मान्छेहरूले चाहिँ आन्दोलन गर्नेवालामा छौँ भनेपछि हामीले चाहिँ खबरदार है, जस्तै अब विभिन्न विभिन्न ठाउँहरूमा भइरहेको छ नि जेनजीहरूले जेनजीहरूको विरुद्धमा आएको छौँ, त्यस्तोहरूलाई चाहिँ रोक्नुको लागि चाहिँ साथ सपोर्ट दिएर यदि गर्दै गरेन भने पनि हामीसँग चाहिँ एउटा विकल्पहरू छन् है, विकल्पहरू छन्। यो सरकारले अब हाम्रो मागहरू गर्न सक्ने मागहरू पनि गरेन भने हामी विकल्पतर्फ जान्छौँ।
जस्तो अब भोलि तपाईँहरू आज जस्तै माइतीघर मण्डलामा बस्नुभयो होइन, भोलि त अब नेकपा एमालेको त्यहाँ कार्यक्रम नै छ के अरे, भोलि पनि तपाईँहरू यसै गरी माइतीघर मण्डलामा बस्नुहुन्छ कि के गर्नुहुन्छ?
हामी तयारीपूर्वक यसको लागि सोध्छौँ। हाम्रो घाइतेहरू सम्पूर्ण विभिन्न क्षेत्रमा भएको घाइते अथवा लगायत जेनजीहरूलाई जसले चाहिँ अब यो एउटा योगदान दिएर बनाएको तत्कालीन सरकारलाई चाहिँ कसरी सपोर्ट गर्ने भनेर छलफल गरेपछि निर्णय अनुसारले चाहिँ हामी अगाडि बढाउनेछौँ यो कुरालाई। त्यो भनेको
आजको जस्तो निरन्तरता पनि हुनसक्छ।
भनेको माइतीघर मण्डला चाहिँ हुन तपाईँहरूको भृकुटी मण्डपमा हो क्या अरे, मण्डलामा चाहिँ तपाईँहरू बस्नुहुन्छ।
अलिकति खुट्टाहरू ठिक भएको जस्तो देखिए पनि भित्रको हड्डी जस्ता त्यस्तै छ होइन, हड्डीहरू जस्ता त्यस्तै छ।
सर सिधा बसेर बोल्नु।
अनि त्यसपछि अब यसमा के छ भन्दाखेरि अब यहाँको घाउले तलपट्टि जोइन्ट जाम भएको छ, त्यसको फिजियोथेरापी पनि भइरहेछ होइन। अब भोलिको दिनमा यो घाउ ठिक भएन होइन, अनि त्यसपछि के भन्छ यो हाम्रो यो हड्डी जोडेन भने यताको हड्डी यता राख्ने, के के गर्ने, यस्तो कुराहरू छ। अब बेडमा भएकोहरूको पनि हालत त्यही हो। अब कसैको जस्तै मानसिक रूपमा पुरै त्यो ध्वस्त छ, उसको अब घर कसरी चलाउने होइन, उसको अब के पेसा गरेर गर्ने, एउटा खुट्टा छैन, खेलकुदमा लागेको केटाहरू छन् होइन, त्यस्तो त्यस्तो कुराहरू चाहिँ धेरै छ। यो चाहिँ सरकारबाट अब आज चाहिँ त्यहाँनिर वर्गीकरणको कुराहरू चाहिँ भएको छ, त मलाई लाग्छ त्यहाँ पनि राम्ररी चाहिँ वर्गीकरण भएको छैन। भोलिको दिनमा के हुन्छ र के हुनसक्छको कुरामा होइन कि अहिले के छ भनेर बाहिर हेरेर न एक्सरे पनि राम्ररी हेरे हो होइन, त्यो हिसाबमा भइरहेछ। र यसलाई चाहिँ स्ट्रिक्टली राम्ररी हामीले हेरेको चाहिँ भन्न सक्दिनँ, म आफै उपस्थित भएर गएको हिसाबले चाहिँ बोल्दैछु। र कति घाइते साथीहरू जहाँ हस्पिटलमा हुन्छ उहाँहरू त आउनु पनि सक्नु भएको छैन। अब त्यही भएर चाहिँ हामीले पहिल्यैदेखि यो आन्दोलन हुनुभन्दा अगाडिदेखि नै भ्रष्टहरूलाई चाहिँ उखेलेरै फाल्नुपर्छ भन्ने मुद्दामा चलेको आजसम्म पनि त्यही हिसाबमा हामीले त्यसलाई दृढ लिएर हामीले अगाडि बढिरहेको छौँ। यति नै हो, हामी पोलिटिकली कहीँ पनि आबद्ध छैनौँ। हामीलाई हजुरहरूले बरु साथ दिनुहोस्, मिडियामा राम्रो मात्र निकालिदिनुहोस्, त्यो मिडियाको टिआरपीको हिसाबले होइन कि हामीलाई बरु साथ दिने हिसाबले, बरु सकेसम्म राम्रो सरकारसम्म पुग्ने हिसाबले चाहिँ हजुरलाई त्यो प्रसारण गर्नलाई चाहिँ अनुरोध गर्दछु। धन्यवाद।
त्यसो एउटा कुरा चाहिँ बताइदिनु न, भोलि एमालेको प्रदर्शन छ, त्यो प्रदर्शनले तपाईँहरूको माग पुरा गर्न सपोर्ट गर्छ कि अब्सट्याकल गर्छ, अवरोध गर्छ, के बुझाइ छ तपाईँहरू?
अनि एमाले यो त्यो भन्दा पनि हामीले चाहिँ यति मात्र थाहा छ कि हामी नेपाली हो होइन। त्यो एमालेलाई हिजो पनि सबै जनताले नकारिसकेको कुरा छ, फेरि पनि सडकमा आएछ भने त्यही हालत हुन्छ भनेर चाहिँ उहाँहरूलाई राम्रोसँग थाहा छ। त्यही पनि अब हुन्छ नि, एउटा हड्डी खान पल्केको कुकुर अगाडि अगाडि हड्डी ढुक्दै आउँछ नि, त्यो देखिएको मात्रै हो होइन। तर भोलिको दिनमा उसलाई थाहा हुनुपर्छ कि त्यो अब त्यो हड्डी पनि छैन, मासु पनि छैन, उहाँहरूले त्यो आश बिर्सिदिनु भयो हुन्छ। भोलि फेरि हामी जे जे भयो हिजोको दिनमा त्यो हुनसक्छ भनेर चाहिँ एकचोटि विश्वास लिएर सम्पूर्ण पार्टी, सम्पूर्ण जो जसलाई हामीले फालिसकेको छ, नकारिसकेको छ, उहाँहरूले चाहिँ राम्रोसँग सम्झिनलाई अनुरोध छ।
हस्,
अब हाम्रो अस्पतालमा अब घाइतेहरू कति जति हुनुहुन्छ, डिस्चार्ज नभएको केही हजुरहरूको केही यसो रेकर्डमा केही छ कि?
डाटा
जति सक्दो अब धेरै चाहिँ हुनुहुन्न नेपालभरि, लगभग लगभग 8 जना हुनुहुन्छ।
हजुर, त्यही त
तर के चाहिँ हो भने हस्पिटल जानुपर्ने कन्डिसनहरू चाहिँ टन्नै छ क्या। मेरो नै अब टाउको अब न्युरोमा देखाउनु छ, तर अब यही हुन्छ नि सरकारले के गरोस् भनेर आफ्नै हुन्छ नि जेन्जीहरूको घाइतेहरूको लागि संस्थागत रूपमा अब अहिलेसम्म आउँदा ओर्दा यति टाइम लाग्यो।
टन्नै छ।
अब त्यसको लागि धेरै कुरा छ। अब हात काटिएको छ मान्छेको, दुईवटा आँखा गएको छ, पुरै आँखाको त्यो हुन्छ नि त्यो पुरै यो नानी गएको छ, एउटाको दुइटै आँखा गएको छ, एउटाको खुट्टा काटिएको छ, एउटाको पुरै हात काटिएको छ, ट्रमामा अझै पनि हुनुहुन्छ, खुट्टा काटिएको हाम्रो मुकेश भन्ने हुनुहुन्छ।
नानीहरू
अब यस्तो यस्तो अवस्था छ होइन। अनि अर्को भनेको यस्तो घरमा कस्तो अवस्था पनि छ भने कमाउने मान्छे छैन, त्यो एउटै मात्रै कमाउने। त्यसमा अब सरकारले त्यो 15,000को कुरा ल ठिक छ, अब खर्चको कुरा भयो ल ठिक छ, तर यसको लागि चाहिँ वर्गीकरणको कुरा पनि भइरहेछ होइन, पारित पनि भइसक्यो गृह मन्त्रालयबाट। तर वर्गीकरणमा पनि एकदम भित्री डिप एनालाइसिस गरेर हुन्छ नि, सरकारले चाह्यो सक्छ क्या सरकारले। सरकार भनेको चुनाव गराउन मात्रै आएको होइन नि त, घाइतेलाई जस्टिस दिन आएको हो नि त। खोइ त जस्टिस, खोइ त घाइतेहरू अझै पनि रुन परिरहेछ, मर्न परिरहेछ, गरिरहेछ, मेडिकल ट्रिटमेन्ट गरिरहेछ, तर ट्रिटमेन्ट पनि साधारण भइरहेछ क्या, एकदम साधारण भइरहेछ। र अब त्यो जुन भयो, अब ल अब जुन कुरा त्यो एमाले सेमाले कुरा छ नि, एमालेको अब एमालेको विरुद्धै लडेका थियौँ भने अब अहिले आएर एमालेलाई नै सहयोग गरेर अगाडि जाने कुरा त हुँदै हुँदैन होइन, त्यो त अवसरवादीहरूको कुरा हो।
सुन्नु न, साथमा छौँ भन्नु न, एउटा मात्रै प्रश्न गरेँ ल। सुन्नु न, आज महेश बस्नेतले एउटा बोल्नु भएको थियो कि जेनजीहरूको कुनै माग छ भने हामी पुरा गर्छौँ, आउनु, सुरक्षाको ग्यारेन्टी हामी दिन्छौँ, स्टेज सेयर गर्ने
खाइसकेको।
कतिको विश्वास गर्न सक्नुहुन्छ तपाईँ?
बोल्न हामी माग पुरा गर्छौँ भन्नु।
अब सुन्नु न, महेश बस्नेतको खिलाफ महेश बस्नेत अथवा पार्टीको खिलाफ लडाएको थियौँ भने अब उनीहरूले नै माग हाम्रो पुरा गर्छन् भन्ने त हामीले कसरी विश्वास गर्ने? हामी नै सक्षम छौँ नि, हामी बनाउँछौँ सरकार, हामी यही सरकारलाई दबाब दिएर अगाडि बढ्छौँ नि। यो सरकारले गरेन भने त मैले कसरी हुन्छ? हामीले नै सरकार, हामीले नै राम्रोसँग सिस्टम बसाउन तयारी हुन्छौँ र हामी नै अगाडि बढेर एउटा देशको निकासको लागि लड्छौँ भनौँ न, देशको निकासको लागि लड्छौँ।
हाम्रै सरकारले पुरा गर्छ।
नभए त्यही त नि, सरकारले पुरा गरेन भने त हामी आफै सक्षम छौँ। ल।
हस् हस्, ल, thank you.